नमस्कार, भिजन नेपाल टेलिभिजनको प्रस्तुति भिजन स्पोर्टमा स्वागत छ। म अर्जुन बराल। दर्शकवृन्द, भिजन स्पोर्टमा हामीले साताभर घटेका खेल गतिविधिलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको प्रस्तुतिमा पनि यस्तै साताभरका खेल गतिविधिहरू रहेका छन्। सबैभन्दा पहिला हाइलाइट्स। दोस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको उपाधिमा आर्मीको वर्चस्व रह्यो। पुरुषतर्फको उपाधि आर्मीका होमलाल श्रेष्ठ र महिलातर्फको उपाधि आर्मीकै सरिता बासीले गरिन्। भूकम्पपछि धराशायी बनेको लाङटाङ अब सुरक्षित छ भन्ने सन्देश दिन मङ्गलबार प्रतियोगिताको आयोजना गरिएको थियो।
उपाधि विजेता श्रेष्ठले 3 घण्टा 34 मिनटमा दूरी पुरा गरे। दोस्रो भएका आर्मीका राजन खत्रीले 3 घण्टा 37 मिनटमा दौड पुरा गरे। आर्मीका वेदबहादुर सुनुवारले 3 घण्टा 38 मिनटमा दौड पुरा गर्दै तेस्रो स्थानमा आए। महिलातर्फ आर्मीकी सरिता बासीले 5 घण्टा 13 मिनट 20 सेकेन्डमा दूरी पुरा गरिन्। आर्मीकै रेसु बस्नेतले 5 घण्टा 16 मिनट 45 सेकेन्डको टाइम निकाल्दै उपविजेता बनिन्। तेस्रो स्थानमा भने एटिएफकी पुष्प भण्डारी रहन सफल भइन्। उनले 5 घण्टा 28 मिनट 46 सेकेन्डमा दूरी पुरा गरिन्। गत वर्ष गोसाइकुण्डदेखि धुन्चेसम्म हाफ म्याराथन आयोजना गरिएको थियो, जसको उपाधि भरत खत्रीले जितेका थिए। तर गत वर्षका विजेता खत्री यो पटक शीर्ष 3मा पर्न असफल भए। प्रतियोगितामा 102 खेलाडीको सहभागिता थियो, जसमा 88 पुरुष, 14 महिला र 5 विदेशी धावक प्रतिस्पर्धा गरेका थिए। उपाधि जितेपछि उत्साही देखिएका श्रेष्ठले आफू यति लामो दूरीमा अल्ट्रा म्याराथनको अनुभव नभए पनि नियमित अभ्यासको उपाधि सम्भव भएको बताए। उनले आफूले प्रतियोगिताको तयारीका लागि झन्डै एक महिना चन्द्रगिरीकोमा अभ्यास गरेको बताए।
गेम हुन्छ भन्ने लगभग 15-20 दिन अगाडि थाहा पाएपछि मैले लगभग योभन्दा 7-8 दिन अगाडि यस्तै डाँडाकाँडाको जुन काठमाडौँको यो चन्द्रगिरी डाँडाहरू चाहिँ चढ्ने झर्ने गरेको थिएँ क्या। अनि त्यसपछि त्यही कारणले अथवा अनि त्यहाँबाट यहाँको रुट पनि अलि पहिलाको भन्दा अलिक सजिलो कारणले यसपालि चाहिँ विजेता हुन सफल भएँ।
उकालो र ओह्रालो दौडनु चुनौतीपूर्ण भएको धावक राजन खत्रीले बताए।
हामी जस्तै काठमाडौँ फ्लाइटमा दौडिने खेलाडीलाई चाहिँ यहाँ चाहिँ धेरै ठुलो सङ्घर्ष गरेर जितेकोमा म धेरै नै खुसी नै छु आज चाहिँ, किनकि यो भनेको मेरो पहिलो गेम पर्यो तपाईँको अल्ट्रा दौडमा चाहिँ।
महिलातर्फकी च्याम्पियन सरिता बासीले पहिलो सहभागितामा नै विजेता बन्न पाउँदा खुसी लागेको बताइन्। साँघुरो बाटो कोप्चा कोप्ची दौडन निकै असहज थियो, ठूलो मेहनतले सफल भएँ, उनले भनिन्।
के भन्नु, अब फर्स्ट टाइम हो खेलियो डाँडाकाँडामा। यो डाँडाकाँडा छ होइन, लास्ट गाह्रो थियो, सानो साँघुरो बाटो छ, एक एकजना गर्दै मान्छेहरू पास, साथीहरू पास गर्दै गयौँ अगाडि।
उपाधिसँगै दुवै विधाका विजेताले समान 1-1 लाख नगद प्राप्त गरे। दोस्रोले 75,000 र तेस्रोले 50,000 रुपैयाँ नगद हात पारे। म्याराथन लाङटाङ राष्ट्रिय निकुञ्जको ट्यान्जिङ गुम्बाबाट सुरु भई लाङटाङ गाउँ हुँदै धामिस्याप, बुढातोबेला, लामा होटल, रिम्चे, शेर्पा गाउँ, खान्जिम, ब्रिदिम र लिङटिङ हुँदै स्याफ्रुबेसी आएर टुङ्गिएको थियो। टान महासचिव कर्ण लामाले म्याराथन पर्यटनसँग मात्र नभएर खेलकुद पर्यटनका रूपमा विकास गराउने महत्त्वपूर्ण माध्यम भएको बताए। उनले अब हरेक वर्ष प्रतियोगिताले निरन्तरता पाउने जानकारी दिए। उनले भने, हामीले भूकम्पपछि यो क्षेत्र पुनः पुरानो अवस्था रहेको सन्देश दिन प्रतियोगिता आयोजना गरेका हौँ। यो अब टानको वार्षिक कार्यक्रममा रहनेछ।
र यो चाहिँ खास गरी हामीले आयोजना गरेको चाहिँ भूकम्पले थेलोथेलो बनाएको पर्यटनको एउटा गन्तव्यमध्ये लाङटाङ हो। र यो चाहिँ हामी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानको तर्फबाट चाहिँ हामीले बाटोघाटो र पुल पुलेसाहरू पनि पुनर्निर्माण गर्नको निम्ति ठुलै भूमिका निभायो। र अब लाङटाङ क्षेत्र चाहिँ सुरक्षित छ भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा चाहिँ सन्देश प्रवाह गर्नको निम्ति हामीले आयोजना गरेका छौँ यो खेलकुद।
लाङटाङको यो प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। प्रसङ्ग हो टेनिसको, जहाँ इराक र माहिकाले फाइनलमा प्रवेश गरेका छन्।
इरा रावत र माहिका राणा पाँचौं सिटिजन बैङ्क खुला टेनिस प्रतियोगिताको महिला सिङ्गल्समा बुधबार फाइनलमा प्रवेश गरेका छन्।
त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको टेनिस कोर्टमा भएको सेमिफाइनलमा इराले डिफेन्डिङ च्याम्पियन मायाका राणालाई 7-5 र 6-0 तथा माहिकाले प्रेरणा कोइरालालाई 6-3 र 7-6 को सोझो सेटमा पराजित गरे। पुरुष सिङ्गल्समा साबिक विजेता संरक्षक भूषण बज्राचार्यले सन्तोष खत्रीलाई 6-4 6-4 ले हराउँदै फाइनलमा पुगे। अर्को सेमिफाइनल बुधबारै खेलाइए पनि समय अभावका कारण खेल स्थगित भएपछि संरक्षकले प्रतिद्वन्द्वी टुङ्गो लाग्न सकेन। पूर्व विजेता जितेन्द्र परियार र प्रणल खनाल बीचको अर्को सेमिफाइनल 1-1 सेटको बराबरी अवस्थामा पुगेको बेला समय अभावका कारण निर्णायक एवं तेस्रो सेट बिहिबार खेलाउने गरी स्थगित गरिएको छ।
टेनिसको यो प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। प्रसङ्ग हो फुटबलको, जहाँ उपाधि अभियानमा रियल म्याड्रिडसँगै बार्सिलोनाको यो प्रसङ्ग रहेको छ। विश्व फुटबलमै बहुप्रतीक्षित खेलका रूपमा हेरिएको एल क्लासिकको भिडन्त सोमबार सम्पन्न भएको छ, जसमा बार्सिलोनाले आफ्ना स्टार स्ट्राइकर लियोनेल मेसीको निर्णायक गोल रियल म्याड्रिडमाथि 3-2 ले विजयी हुँदै उपाधि आश कायमै राख्न सफल भएको छ।
सोमबार रियलको घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाका अर्जेन्टिनी स्ट्राइकर लियोनेल मेसी म्याड्रिडका खेलाडीबाट अनगिन्ती खराब व्यवहारका शिकार बने। यद्यपि उनले आफ्नो सनसनीपूर्ण खेल भने कायम राख्न सफल भए। गत साता च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा इटालियन क्लब युभेन्टस विरुद्ध दुवै लेगमा कुनै गोल गर्न नसकेपछि मेसीको प्रायोजित रूपमै आलोचना भइरहेको थियो। यस्तो अवस्थामा म्याड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालामा आफ्नो कट्टर प्रतिद्वन्द्वी विरुद्ध खेल्न उत्रिएका मेसीले आफ्नो आलोचकको मुख मात्र थुनिदिएनन्। बार्सिलोना फेरि एकपल्ट लिगको शीर्ष स्थानमा पुगेका छन्। बार्सिलोनाले 81,000 भन्दा बढी घरेलु समर्थक रहेको सान्टियागो रङ्गशालामा रियल म्याड्रिडलाई 3-2 गोलले स्तब्ध पार्दा 2 गोल मेसीको नाममा रह्यो। बार्सिलोनालाई गत डिसेम्बरमा क्याम्प नौमा 1-1 गोलको बराबरीमै रोकेको म्याड्रिडले सोमबार धारिलो सुरुवात गर्यो। सान्टियागोमा पछिल्ला 5 अल क्लासिको भिडन्तमा गोल गर्दै आइरहेको फ्रेन्च स्ट्राइकर करिम बेन्जेमा, राइट विङमा तीव्र खेल्ने ग्यारेथ बेल र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बायर्न म्युनिख विरुद्ध 5 गोल गरेका क्रिस्टियानो रोनाल्डोको जादु चल्न नसक्दा म्याड्रिड पराजित बन्यो। खेलको 19 मिनेटमा रियल म्याड्रिडका ब्राजिलियन डिफेन्डर मार्सेलोले कुमले हिर्काएपछि लियोनेल मेसीको मुखमा छाला काटिएर रगत निस्किएको थियो, जसका कारण उनी पुरै खेल अवधिभर ड्रेसिङ गर्ने सेतो कपडा मुखमा च्यापेर खेल्न बाध्य भएका थिए। उनलाई 45 मिनेटमा म्याड्रिडबाटै खेल्न ब्राजिलियन मिडफिल्डर कासेमिरोले खराब ट्याकल गरेका थिए। यो घटनामा कासेमिरो दोस्रो पहेँलो कार्ड अर्थात् रातो कार्डको दोषी थिए, तर रेफ्री अलेजान्द्रो जोसे हर्नान्डेजको कृपाले उनी जोगिएका थिए। निकै खराब ट्याकल गरिरहेका रियल कप्तान रामोस मेसीलाई नै खराब ट्याकल गरेको आरोपमा रातो कार्ड पाएर मैदान छाड्न विवश भए। ब्राजिलियन मिडफिल्डर कासेमिरो 28 मिनेटमा घरेलु टोलीलाई अग्रता दिलाएका थिए। त्यसको 5 मिनेटपछि नै मेसीले आफ्नो टोलीलाई खेलमा फर्काएका थिए। पहिलो हाफको खेल 1-1 गोलको बराबरीमा रहेको बेला 77 मिनेटमा राकिटिकले बार्सिलोनाका लागि दोस्रो गोल सम्भव बनाए। दोस्रो हाफको अन्तिम केही समय रियल म्याड्रिड 10 खेलाडीमा सीमित भयो। जिदानले बेन्जेमाको स्थानमा 82औं मिनेटमा जेम्स रोड्रिगेजलाई मैदानमा पठाउने निर्णय गरे, जुन सफल साबित भयो। रोड्रिगेजले खेललाई 2-2 को बराबरीमा ल्याए। अन्तिम 5 मिनेट बार्सिलोनामाथि निकै दबाव बनाएको घरेलु टोलीको आक्रामक शैली हेर्दा सबैले खेल बराबरीमा टुङ्ग्ने अनुमान गरेका थिए, तर सबै अनुमान विपरीत मेसीले निर्धारित 90 मिनेटपछि थप गरिएको 2 मिनेटको अन्तिम 30 सेकेन्ड बाँकी रहँदा गोल गरेपछि बार्सिलोना महत्त्वपूर्ण 3 अङ्क हासिल गर्न सफल भयो। एल क्लासिको पछि बुधबार राति भएको खेलमा दुवै जायन्टले आफ्ना खेल जित निकाले। एल क्लासिकोको भिडन्तपछि बुधबार भएको खेलमा दुवै टिमले आफ्नो खेलमा जित निकाले। बार्सिलोनाले ओसासुनालाई एकपक्षीय रूपमा 7-1 पराजित गर्दा रियल म्याड्रिडले डिपोर्टिभोलाई 6-2 पराजित गर्यो। लिगमा दुवै टिमले 78 अङ्क रहेको छ। रियल म्याड्रिडले एक खेल कम खेलेको छ। 34 खेल खेलेको बार्सिलोना हेड टु हेडका आधारमा शीर्ष स्थानमा रहेको छ।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
फुटबलको यो प्रसङ्गपछि अर्को प्रसङ्गतर्फ लागौँ, जहाँ हजुरआमाले 100 मिटरको दौड पुरा गरेकी छिन्।
भारतकी 101 वर्षीय मान केवराले न्युजिल्यान्डको आकल्यान्डमा आयोजना भएको विश्व मास्टर गेम्समा यस 100 मिटरकै दौड जितेकी छिन्। उनले सोमबार आयोजना गरेकी यो प्रतियोगिताले जितेपछि ट्र्याकमा हल्का डान्स पनि गरेकी थिइन्।
कौरले दौड 1 मिनेट 14 सेकेन्डमा पुरा गरेको बेलायती सञ्चार माध्यम बीबीसीले जनाएको छ। आफ्नो उमेर समूहमा दौड पुरा गर्ने उनी एक मात्र खेलाडी बनिन्। न्युजिल्यान्डका मिडियाले उनलाई चण्डीगढकी चमत्कारी महिलाको रूपमा दिएको छ। कौर भारतको चण्डीगढ निवासी हुन्। प्रतियोगितामा भाग लिनु अघि उनको मेडिकल जाँच भएको थियो। कौरका छोरा गुरदेवले दिएको जानकारी अनुसार उनकी आमाले 93 वर्ष पुरा गरेपछि खेल जीवनमा प्रवेश गरेकी हुन्।
हजुरआमाको यो साहसनीय अथवा प्रेरणादायक प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। प्रसङ्ग हो आइपिएलको। विश्व क्लब क्रिकेटमा सर्वाधिक चासोको साथ हेरिने इन्डियन प्रिमियर लिगमा यो साता पनि मुम्बई र कलकत्ताको दबदबाई कायमै रहेको छ।
बुधबारसम्म शीर्ष स्थानमा रहेको मुम्बईलाई दोस्रो स्थानमा धकेल्दै कोलकाता बुधबार रातिको खेलबाट शीर्ष स्थानमा पुग्यो। यी दुवैले लिगमा 8 खेलबाट 6 जितका साथ 12 अङ्क बनाएका छन्। बेङ्गलोरलाई पछि पार्दै कोलकाता शीर्ष स्थानमा रहेको छ। बुधबार राति भएको खेलमा रोबिन उथप्पाले कप्तान गौतम गम्भीरसँग दोस्रो विकेटका लागि 158 रनको शतकीय साझेदारी गरेपछि उसले स्टिभ स्मिथ र महेन्द्र सिंह धोनीसँगै राइजिङ पुणे सुपर जायन्टलाई 7 विकेटले पराजित गर्दै आइपिएलको शीर्ष स्थानमा उठ्यो। पुणेले दिएको 183 रनको लक्ष्यलाई कोलकाताले 11 बल खेल्न बाँकी रहँदै लक्ष्य पुरा गर्यो। पहिलो विकेट 20 रनमा गुमाएको कोलकाताका लागि उथप्पाले 47 बलमा 6 छक्का र 7 चौकाको सहयोगमा 87 रन बनाए। कप्तान गम्भीरले 1 छक्का र 7 चौकाको सहयोगले 46 बलमा 65 रन बनाएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको पुणेका लागि कप्तान स्टिभ स्मिथको अभिजित 51 र महेन्द्र सिंह धोनीको विस्फोटक पारीले सम्मानजनक स्कोर बनाएको थियो। दिल्लीले 5 विकेटको क्षतिमा 182 रन बनाएको थियो।
दर्शकवृन्द, तपाईँहरू यति बेला भिजन नेपाल टेलिभिजनको प्रस्तुति भिजन स्पोर्ट हेर्दै हुनुहुन्छ। आजको प्रस्तुति यति नै। आगामी साता यस्तै खेल सम्बन्धी गतिविधिका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि सम्पूर्ण युनिटका साथमा म अर्जुन बराल बिदा हुन चाहन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। धन्यवाद।